ए हाम्रो काकाले आज हामीलाई काफल ल्याइदिनु भएको छ। खै खोल्नु त मसला मोलेर। यो चाहिँ हाम्रो कान्छो काका आज आउनुभएको छ अनि एकदमै पाउँछ कि त्यहाँतिर काफल खाने हो। But there's seeds inside, है बाबा। ए ओठमा पनि अस्ति किमो खाएको भन्दा थालेछ। किमो होइन भाइ, काफल। मिठो रहेछ। त्यहाँ खानु मोलेर खान्छ मिठो हुन्छ जस्तो।
मिठो छ।
रसिलो खुर्सानी नुन हालेर।
दिउँसो
I like this. I'm falling in love with it. I'm falling in love with it.
Really? So यो छ दही, गाउँबाट आएको दही, बाक्लो। कस्तो बाक्लो छ त मम्मी त।
जमेर
तरे तर यो त ब्लेन्ड गऱ्यो भने त घिउ निस्किन्छ। यिनीहरू चिसोले चिसो सुरु भयो फेरि, 2 दिन भयो। Open up, get here.
I'm a penguin.
यो
So मम्मीको स्पेसल तिल र सिलामको छोप लगाएर काँक्राको अचार बनाउने।
तिल र सिलाङ अचार, काँक्राको अचार बनाउने।
ल है, या मेक त्यति नगर्सम्म त निन्द्रा लाग्दैन नि। सो अर्को यसमा चाहिँ अब आलु फ्राई गर्ने। आज चाहिँ हाम्रो आलु फ्राई, दाल भात, तरकारी चाहिँ आलु।
ए बढी भएको तेल उसमा हाल्नुहुन्छ।
No.
यो चाहिँ हाम्रो केरलाको पापड सिद्धियो आज लास्ट, यति हो। यो नरिवलको तेलमा फ्राई गर्नु पर्ने, तोरीको तेलमा फ्राई गर्दा त पहेँलो हो यो पापडे।
सनफ्लावर तेल त थियो, हालिसक्यो।
सब
यो पनि प्योर तोरी तेल हो नि त,
खाएर आउँछ कस्तो।
यो घरमै पेराइएको तेल।
Mama, look at this. We are making, what is this? Rice and pasta. No, I'm too tasty. I wonder when it is enough. When it is full. Yes.
आलु खायो भने बच्चाहरूलाई पनि मनपर्छ नि त।
सो हाम्रो घेरोला काँक्रा कति ठुल्ठुलो भइसक्यो यता,
Okay,
माथि समात्न थालिसक्यो माथि काँक्रा।
Mama,
so यो अचारको लागि सिलाम, यसलाई अब मजाले पाउडर बनाएर अनि यसमा हाल्ने। यसमा चाहिँ मम्मीले खोर्सानी, नुन अनि यो चुक हाल्नु भएको छ। यो हालेपछि अमिलो
अब बेसार हालेर अलिक झार्नुपर्छ।
एउटा गोलभेडा, पोलेको गोलभेडा ठिकै छ कि। सो मैले चाहिँ आलु एकदम थोरै लिएँ, मैले भुटुन लिएको छु। अचार, आजको अचार। सो अहिले चाहिँ हामीहरू आएको छौँ दिदीको घरमा। आज चाहिँ अचानक हामीहरू आइपुग्यौँ यता, नानी बाबु खुसी हुन्छ भनेर।
I make a music for that. I make a music.
अरे यो दादा देखेपछि त यस्तो बाँदर जस्तो हो कि। ए दादा पनि नभई हुँदैन, अनि अलिकति उसलाई मन परेन भने दादाले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेको छ। अभिनवलाई पनि दियो भने त ल, अभिनवको गिफ्ट अभिनवको हातमा दिए छोरी, अभिनवले पनि दिन्छ। यिनीहरू कुरेर बसिरहन्छ बिचरा, बिस्किट दिन्छ भनेर। छोरीले सधैँ यिनीहरूलाई बिस्किट खानेकुरा माथि नै आउँछन् घरमा।
ए गुड जब। घाम लाग्यो बल्ल बल्ल। त्यहाँ तल बनाएको छ भने जाउँ न हेर्नलाई, लड्ने हो कि
Morning.
माथि जानुभयो पैसा लिनलाई।
You
so हाम्रो व्रतबन्धको लागि तयारीहरू हुँदैछ, यहाँ सबै बनाइसकेको छ।
When you next become Takala, you have become Takala.
या टकला हाम्रो छोरा दादालाई जिस्काउँछ धेरै, छिटो टकला हुन्छ भनेर।
This is my friend's house. I play football.
Friends house यो ल, आलियाको फ्रेन्ड्स को हो खै
Today I don't
sister. एकचोटि मैले यहाँ टप सिलाएको थिएँ, राम्रो सिलाइदिनु भएको थियो दिदीले। दिदी भिनाजु माथि टेन्सन छ यहाँ वर्तमानले। लड्छ बाबु, ऊ ढोकिदिया भन्दै अहिले लड्छ नि त नि। हाम्रो तिनजना क्युटिजहरू यहाँ छन्। त्यत्रो खाएर अझै मुख आम आम गर्दछन् तँलाई। के भन्छ टाउकोमा चाहिँ डिजाइन हो कि? बल्ल घाम लाग्दै आयो भाइ। मासु मात्रै खान्छ होला। अब चाहिँ गर्मी सुरु भयो भनेर फेरि चिसो, फेरि चिसो। यता फेरि दिदीको घरमा आयो कि गर्मी छ भने नि पानी पर्छ, चिसो पो हुन्छ। के भयो यस्तो? अस्तिको पालि आउँदा नि त्यस्तै घामै देख्न पाउने कि चिसो। यसमारी कस्तो मजाको सिन छ यतापट्टि साइडमा, बस्नको लागि चाहिँ रमाइलो के, पिस, धेरै झ्याइँ झुइँ पनि छैन। सो हाम्रो चाहिँ अहिले दिदी भिना चाहिँ एकदम बिजी हुनुहुन्छ व्रतबन्धको लागि। व्रतबन्ध पनि बल्ल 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 गरेर बल्ल जुरे नसुदिन्जेलसम्म चाहिँ टेन्सनै हुने कि। अनि हाम्रो बाबुलाई फेरि सन्चो नभएर, बाबुलाई सन्चो नभएर खानै खान मान्दैन क्या, खानै खान मान्दैन। खालि त्यो नरम गिलो गिलो चिज पायो भने चाहिँ खाने। खै त्यो जिब्रोमा के घाउ भएर हो कि के हो के हो, टन्सिल भयो भनेर अस्ति टन्सिलको औषधि खुवाएँ, त्यो खानेकुरा त देख्नु नै हुँदैन क्या। उसलाई त्यस्तो दुःखै दिएको थिएन मलाई अहिलेसम्म त्यस्तो खानाको लागि, अहिले एकदमै धेरै दुःख दिइरहेछ। अरू चिज चाहिँ उसले खान्छ, प्यानकेक स्यानकेकहरू बिस्किटहरू खुवायो भने चाहिँ मजाले खान्छ। अनि त्यो प्लेटमा रोटी तरकारी राइसहरू ल्याएको देख्ने बित्तिकै त अनि यहाँ छ भने ऊ पर पुग्छ भने खाँदैन कि खाँदैन, खाँदैन कि खाँदैन, रोएर खायो भने पनि वाक वाक गर्दैन। जिब्रोमा घाउहरू हो कि खालि जिब्रोबाट उसको अलिकति थुकहरू पनि आइबस्छ क्या, न जिब्रोमै घाउहरू हो कि बी कम्प्लेक्स खुवाउनु पर्ला आज भनेर सोचिरहेको छु। दिदीहरू सायद आज जानुहुन्छ होला उता मेरो मम्मीहरू भएको ठाउँ चौतारामा जानुहुन्छ होला, मम्मीलाई भनिराखेको छु। अनि मेरो फेरि त्यो साडीहरू पनि फल्सहरू हाल्न दिएको थियो, ब्लाउज सिलाएको थियो कि, अनि अस्ति पानी सानी पऱ्यो, अनि मम्मी अब औँसीमा बिजी पनि हुनुभयो। अनि मैले त्यो ब्लाउजहरू पनि ल्याउनु पाएको थिएन कि, अनि मम्मीलाई आज दिदीहरू जानुभयो भने चाहिँ ब्लाउज पठाइदिनु भनेर भनेको छु। अब चेक गर्नु पऱ्यो नि त, अब पर्सि त आइसक्यो, मिल्ने रहेछ भने हल्का यहीँ तल छ कि टेलरिङ चाहिँ तल मिलाए पनि हुन्छ सजिलो छ त्यसको लागि चाहिँ। लगाएर हेर्नु पऱ्यो, साडीहरू फिट गरेर राख्नु पऱ्यो। अनि त्यसमाथि बच्चाहरू बिरामी भयो भने चाहिँ मलाई एकदमै त्यो के गर्नु मन लाग्दैन कि, म त लगातार भिडियोजहरू बनाइरहेको थिएँ नि, ठिक्क यो बाबु बिराम भयो क्या, बिराम भइसकेपछि एकदम टेन्सन हुने खाना खुवाउने बेलामा गाह्रो भएर, अनि भिडियोहरू पनि सुट केही गर्नु मन नलागेर मैले हिजो पनि केही गरिनँ है, धेरै ग्यापहरू भइरहेको छ। अब आज बी कम्प्लेक्स खुवाउनु पऱ्यो, न केही हुन्छ कि न केही उसलाई सुधार आउँछ कि भनेर सोचिरहेको छु। सो यही नै थियो आजको भ्लग चाहिँ। अब अहिले त म दिदीको घरमै भएँ, हजुरहरूले अब दिदीकै घरतिरको भ्लगहरू वर्तमानको के भइरहेको छ रमझम त्यो नै देख्न पाउनुहुनेछ है। सो फेरि पनि चाहिँ नेक्स्ट भ्लगमा। सी बाई, नमस्कार एन्ड टेक केयर। घाम लाग्यो, घाम लाग्यो।